गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ के हुनेछ भनेपछि चाहिँ आज चाहिँ हल्दी छ होइन। हल्दीमा चाहिँ म जान्छु होइन। अनि अब कस्तो हुन्छ भ्लग हेर्दै जानु होला लास्टसम्म। खासै इन्ट्रो भन्न त आउँदैन मलाई होइन, त्यही पनि यसो हल्का बुझेर इन्ट्रो बुझिदिनु होला। अब म चाहिँ रेडी भएर दाइकोतिर जान्छु होइन। अब हेर्दै गर्नुहोस् लास्टसम्म कस्तो हुन्छ। धन्यवाद। म चाहिँ रेडी भइसकेँ होइन। अब कोट सोट लगाएर टक्क हुन्छ नि रेडी भइसकेँ। यहाँ चाहिँ मेरो ब्याज छ, नेपालको झन्डा अनि खुकुरी क्रस। नेपाल भनेको सधैँ माथि नै रहन्छ होइन मेरो लागि। त्यसो यो खुकुरी क्रस भनेको अब हामी गोर्खालीहरूको सान होइन। अब भन्नुपर्दा चाहिँ अब चिसो भयो नि अब लाउनै पऱ्यो कोट है। अब बाहिरको भ्यू चाहिँ म देखाउँछु। बाहिरको भ्यू चाहिँ यस्तो छ होइन। यहाँ अब तल बाटो खन्न लगाएर एकदम बिजोग भइरहेको छ है। यता छ, उहाँ माथि चाहिँ व्हाइट गुम्बा पर्छ हाम्रो। जस चिसो नै छ। अनि यो चाहिँ अब म भइहाल्यो है, हाम्रो यो सधैँ यहीँ रहनेछ। साथीहरू, म चाहिँ निस्किसकेँ होइन। अब हल्दीमा नि अब हेलमेट लगाएर गएपछि त अब कपाल त यसै बिग्रिनै भयो होइन। मेरो कपालको त अब सत्यनाशै हुने भयो। जे जस्तो भए नि अब ठिकै छ, केही छैन, सेक्रिफाइस गरौँला कपालको लागि हो नि। अब फेरि पेट्रोल छैन कि, पेट्रोल दुई लाइन छ, पेट्रोल हालेर जानुपर्छ, गाह्रो छ। यो चेरीको फुलहरू नि यस्तो दामी छ। हल्का एक्सपोजरले गर्दा बाहिरको भ्यू राम्रो आएन होइन, ठिकै छ। अब कपाल बिग्रिनु भयो मेरो होइन, ठिकै छ। दिदी चाहिँ गइसक्नुभयो, अब म चाहिँ जान्छु पछि पछि। टाई छ दामी। ल हेर्दै गर्नुहोस् मेरो भ्लग कस्तो लाग्छ भन्नु होला। ल गीत गाऊँ है त अब चाहिँ। परेलीमा लुकाइराख न अँगालोमा, बाँधिराख न परेलीमा, लुकाइराख न अँगालोमा, बाँधिराख। फेरि अर्को गाऊँ है त। म कालो रात तिमी चन्द्रमा, यसै बिति जाने नै हो, तिमी टुक्की बन मेरो अँधेरीमा। किरण आउँछ खुसीको, खोजिरहन्छ तिमीलाई मन, निसासिँदा पनि खोजिरहन्छ तिम्रै बारे, दिन रात सकिसकेछ तिम्रो यादमा। म जान्छु आकाश छुन जहाज बनिदेऊ, तर्नेछु म समुद्र भार बनिदेऊ, जानेछु त्यो युद्धमा साहस बनिदेऊ, हराउनेछु हारलाई प्रयास बनिदेऊ। पास भयो मेरो गीत चाहिँ होइन।
तेरो पेटी बागमती खोलामा केटीहरू बारीमा खन्दैछ, तेरो बुढीलाई भ्याकुताले I love you भन्दैछ।
हामी चाहिँ अहिले यहाँ गाडी वास गर्न आएको होइन। त्यस्तो खासै भ्यू त केही खिचेको छैन, दिदीकोबाट खिचेको छु। त्यही दिदीकोबाट हालौँला। डान्सको स्टेप अझै कन्फ्युज भएर सिक्दै हुनुहुन्छ यहाँ चाहिँ होइन। गाह्रो छ नाच्नलाई।
गाइज, मेरो नभएको च्यानलमा फेरि स्वागत छ तपाईँहरूलाई र म तपाईँको होस्ट दोस्त Vivek
को होस् मनोज को होस्।
and the vlogger of the year goes to AK Lamsal.
Prajwal Lamsal.
कुन?
सुरुमा चाहिँ इन्ट्रो डान्स भइसक्यो होइन।
मेरो लकर है, चाबी लकर है। उनीहरू पनि बेग्लै बस्यो हुन्छ नि।
हामी चाहिँ यहाँ आइसक्यौँ होइन, ब्राइडको घरमा आएर इन्ट्रो डान्स नै भइसक्यो है। अब जस मलाई बोल्न चाहिँ कस्तो लाज लागिरहेको मान्छेको अगाडि, म बाहिर आएर बोलिरहेको छु होइन। जस घामले एकदम गोरो देखिरहेको छु है। जस भ्लग चाहिँ अब के कस्तो बन्यो बिच बिचमा बनाउँदै गर्छु होइन। अझै त्यही हो, बायाँ दायाँ बायाँ भन्छ। भ्लग अब जस्तो बन्यो नि हेरिदिनु होला। यो सकेसम्म चाहिँ राम्रो बनाउने कोसिस गर्छु होइन म चाहिँ। त्यही हो, घामले अब यहाँ डरिसक्यो, एक्सपोजर नि धेरै छ, अब गोरो देखाउनु पऱ्यो नि त होइन, हल्का जे जस्तो भयो नि। त्यही हो, भ्लग हेर्नुहोस्, टाइम मिलाउँछु म। यस्तै त अब म भ्लग बनाउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। धन्यवाद। ल दाइलाई स्वागत छ मेरो भ्लगमा है त।
सो हाम्रो भाइको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है।
उहाँ दाइलाई नि स्वागत छ।
ल thank you. हाम्रो भाइको च्यानलमा सब्सक्राइब गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। We are getting fun होइन, ह्याभिङ फन भन्छ कि गेटिङ भनौँ होइन, ह्याभिङ। सो अब यसपछि धेरै गाना हुन्छ, हाम्रो भिडियो चाहिँ मिलिरहन्छ, जस हेरिदिनु होला लास्टसम्म, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेहेन्दीमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँला।
फेरि पनि मेरो भ्लगमा।
धन्यवाद धन्यवाद।
ल केही भन्नु नि त यसो।
अब आज मावल अगाडि पनि छ क्या, मुकेश सिंह धामीको मावल भनेर बसिरहेको हुन्छ। अनि त्यसपछि
सक्यो।
त्यही हो रमाइलो।
अब यति बेला चाहिँ हल्दी कार्यक्रम सुरु भइसकेको थियो होइन। मैले चाहिँ अब हल्का ढिला गरेँ भिडियो खिच्नको लागि, त्यहाँदेखि केही छैन, राम्रो आएको छ भिडियो।
त्यहाँ डान्स चल्दैछ होइन, हामी चाहिँ यहाँ खाँदैछौँ।
खानामा प्रब्लम।
ए खाना पहिला इम्पोर्टेन्ट।
अब यति बेला चाहिँ अब एउटा सानो भाइले हुन्छ नि आफ्नो दिदीको लागि हल्दीमा डान्स गरिरहेको थियो। डान्स नै एकदम दामी थियो, मन परेको थियो सबजनालाई होइन। जस अब भ्लग चाहिँ लामो नै हुन्छ होला, जस पार्ट 2 सम्म बन्छ होला। अब केही छैन, मेरो लागि कन्टेन्ट पाइरहेको हुन्छ, हेरिदिनुहोस् राम्रोसँग।
हल्दी कार्यक्रम अफ our प्यारो दाई मुकेश दाई एन्ड our प्यारी भाउजू अनवर्ड्स। सो हामी चाहिँ सोध्न सक्छौँ कसलाई कस्तो फिल भइरहेछ राइट now. Okay, फर्स्टमा मुकेश दाई, how you feeling?
Fantastic यार,
कस्तो लागेको छ लाइफको फर्स्ट बिहे? कस्तो लागिरहेछ तपाईँलाई?
फर्स्ट बिहे रे, Only one and only बिहे।
भन्नु।
हुँदैछ, हुन गइरहेछ। I'm marrying सुन। बबाल खुसी लागिरहेछ। पछि डेकोरेसन गरिदियो है राम्रोसँग।
ओके ओके, ल अब हाम्रो चाहिँ हाम्रो प्यारी भाउजूलाई सोध्न जाँदैछौँ।
भाउजूलाई
प्यारी डक्टर मनिषा भाउजू, हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई त एकदमै एकदम एकदम रमाइलो लागिरहेछ।
उता उता क्यामेरा उता।
ए, एकदम रमाइलो लागिरहेछ।
अनि कस्तो लागेको छ, नयाँ नौलो फिलिङ कस्तो आइरहेको छ?
के नयाँ नौलो फिलिङ केही छैन, रमाइलो लागिरहेछ। त्यही हो, नयाँ लाइफ स्टार्ट हुँदैछ, अलिअलि नर्भस।
यस्तो फटा फटा चन्खे देवर पाउँदा कस्तो लाग्यो हजुरलाई?
मेन कुरा चाहिँ एकदम रमाइलो लागिरहेछ सब देवर बाबु।
अब हाम्रो एउटा प्यारो देवर होइन दिदीको, ए सरी भाउजूको, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले?
मलाई चाहिँ एकदम एकदम फर्स्ट टाइम एटेम्प गर्न पाएको, एकदम एक्साइटमेन्ट हो।
योभन्दा अगाडि कतिचोटि गर्नुभयो फर्स्ट टाइम भन्नुभइरहेछ?
होइन, मेहन्दी त फर्स्ट टाइमै एटेन्ड गर्छ नि त, साथीको होस् या भाउजूको होस् या सम्मान होइन। सो रमाइलो लाग्यो मलाई चाहिँ।
ओ
सो हेर्न सक्नुहुन्छ यहाँको माहौल एकदम रमाइलो लाग्यो। सो अब आउने अझै फर्दर के भन्छ त्यसलाई हामीले
further further what further?
अब यसपछि हाम्रो कार्यक्रमहरू चाहिँ एकदम बबाल बबाल हुनेछ। सी you guys, हेर्दै जानु होला है। Keep watching.
नेक्स्टमा चाहिँ हाम्रो हुनुहुन्छ मुकेश दाईको करिबी दोस्त, डान्सर, actor, अनि के के शब्द म बयानै गर्न सक्दिनँ।
Actor,
So how are feeling?
I'm feeling
उता क्यामेरा उता हेर्नु, Relax.
relax.
कस्तो लाग्यो तपाईँको? कहिले हुनेछ बिहे अब?
तिम्रो भएपछि।
दाइको म भनिदिउँ। ओके, कट कट सिद्धो।
फेरि पनि स्वागत छ बिचको भ्लगमा, दिललाई स्वागत छ।
अब चाहिँ मेहेन्दी कार्यक्रम हुन गइरहेको छ। We are very excited.
Vlog पनि खै के के खिच्यो के के खिच्यो है, यादै छैन, बिचमा के के बोले याद नै छैन। ओहो, एक्सपोजर कति धेरै हो।
कहाँ लगिदिने हो यो?
कहाँ लाग्ने? केही भन्न चाहनुहुन्छ ती?
रमाइलो भइरहेछ।
हो, मण्डप चाहिँ हल्का तलपट्टि नै छ। जस रमाइलो चाहिँ रमाइलो भइरह। यो घामको एक्सपोजरले चाहिँ एकदम बिरानो भइरह, तर भ्यू हेर्न चाहन्छ। बेहुलीको घर चाहिँ यो होइन, पिपलकोट कहाँभित्र भित्र रहेछ। बेहुलीको घर चाहिँ यही हो। हल्दी कार्यक्रम चाहिँ सकियो होइन, अब चाहिँ मेहन्दी कार्यक्रम बाँकी छ। अब जे होस् रमाइलो भइरहेछ होला। मैले के कति क्लिपहरू खिचेँ त्यो म सबै हाल्ने नै छु होइन, तर यस रमाइलो भइरह भनौँ न अब। त्यही हो। अब चाहिँ मेहन्दी कार्यक्रम हेर्नु होला तपाईँहरू, रमाइलो गर्नुहोस्। एकदम घाम छ, एक्सपोजर नै धेरै छ। धन्यवाद।
अब यसो भ्लग एडिट गर्न बसेको होइन, हेर्दा चाहिँ लामो नै हुन्छ जस्तो लाग्यो। अब लामो भ्लग तपाईँहरूले हेर्नु न पक्कै पनि थाहा छ, त्यही भएर लामो बनाउनु भन्दा अब छोटो छोटो बनाउँछु, पार्ट पार्टमा डिभाइड गर्छु। अब पार्ट पार्टमा डिभाइड गरेपछि त पक्कै नै हेर्नुहुन्छ होइन। अब यहाँ धेरै कुरा देखाउन, अब यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अर्को दिन पर्खिनु होला अर्को भ्लगको लागि। अब धेरै धेरै धन्यवाद।